एउटा बलियो कुरा चाहिँ के देखिन्छ भन्दाखेरि नेपाली प्रेस चाहिँ प्रश्न गर्ने मामलामा तमाम कमजोरीका बावजुद पनि पछि हटेको छैन।
ग्रेट। कति खतरा छ?
प्रेसलाई
शासकहरूले मुद्दा लाउने, साइबर लगाउने, थुन्न खोज्ने, घाँटी निबोट्ने सम्भावना कति बढी हुन्छ?
दुईटा सम्भावना देख्छु म। एउटा चाहिँ के भने
तिनका, किनभने त ऊ जति नै भ्रष्टाचारी शासक भयो भने तिनका त कार्यकर्ता छन्, तिनका पछाडि मान्छे छन्, तिनले त तपाईँ पत्रकारलाई नै दोषी देख्छ, धेर बोल्छस् भनेर भन्छ। तपाईँले त भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाउनुहुन्न नि त। भन्नुभयो भने उसले तपाईँलाई मुद्दा हाल्छ, उनका कार्यकर्ताले तपाईँलाई उचित काट्छन्।
राज्य संयन्त्रको दुरुपयोग हुने सम्भावना चाहिँ काफी हदसम्म देखिन्छ। पछिल्लो इक्जाम्पल हेऱ्यो भने पनि के हो भने प्रमुख लोकप्रिय सञ्चार माध्यमका गेटहरूमा शङ्कास्पद रूपमा लगेर गाडी पार्किङ गरियो र गाडी पार्किङ गरेको सार्वजनिक भएका तथ्यहरूले के देखाउँछन् भने गाडी पार्किङ भइरहेको छ भन्ने कुरामा प्रशासनलाई जानकारी थियो। ल एकछिन त्यो पनि छोडिदिउँ, त्यो जानकारी थियो भन्ने सूचना गलत रहेछ। पार्किङ गरिएको पछिको 6 घन्टा, 4-5 घन्टा 6 घन्टासम्म ती गाडीहरू त्यहाँ शङ्कास्पद रूपमा रहे। र तपाईँ सम्झिनु न, त्यो काम कारवाहीमाथि के अरे सरकारको वा सत्ताको एउटा नरम दृष्टिकोण थिएन भने के हुन्थ्यो होला? आधा घन्टादेखि 45 मिनटभित्रमा ती गाडीहरू कहाँ पुग्थे? ती गाडीहरू कसका हुन् भन्ने कुरामा संलग्न भएका मान्छेहरूमाथि धरपकड हुन्थ्यो कि हुँदैन थियो? र शङ्कास्पद तौरमा एउटै प्रकृतिले त्यसरी गाडीहरू राखेर मिडियालाई तर्साएको इस्युमा सङ्गठित अपराधसम्ममा अनुसन्धान हुन्थ्यो कि हुँदैन थियो होला यो मुलुकमा? त्यति मात्रै होइन, अहिलेको कानुन प्रणाली अन्तर्गत हो भने सङ्गठित अपराधको तहसम्म अनुसन्धान गर्ने काम कारबाहीमा त ती गाडी मालिकहरूको गाडी किन्ने स्रोत के हो भनेर तिनीहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुन्थ्यो। तर आज के भयो? 500 रुपियाँको चिट काटेर चाहिँ तिनीहरूलाई पठाइयो। त्यो हुनाले सरकारले अलिअलि सङ्केत के गरेको छ भने म तिमीहरूमाथि धेरै थोक गर्न सक्छु भन्ने कुराको सङ्केत चाहिँ यो घटना मार्फत प्रेसलाई दिएको छ मेरो बुझाइमा।
तर त्यही सत्तारूढ दलका सभापति रवि लामिछानेको पार्टीबाट एउटा वक्तव्य जारी गर्नुभयो। त्यो वक्तव्य त फेरि पुरापुर लोकतन्त्रमा पत्रकारिताप्रति नतमस्तक छ।
एकदमै एकदम तपाईँले एकदमै ठिक सम्झाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापति र वक्तव्य जारी गर्ने महामन्त्रीलाई यो कार्यक्रम मार्फत पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यसमा कुनै पनि सङ्केत नगरिकन, कुनै पनि एउटा हुन्छ नि नेपालीमा भन्छ नि छाला जोगाउने क्या, यसो भन्ने गरेको सुनिए तापनि टाइपको कुरा नगरिकन यो जसले गरो, जुन उद्देश्यले गरो र शङ्कास्पद तवरले जुन गरिएको छ यसको अनुसन्धान हुनुपर्छ र यो प्रेसलाई थर्काउने यो कुरा चाहिँ हाम्रा लागि मान्य हुँदैन भनेर उहाँहरूले जुन स्ट्यान्ड लिनुभयो, जुन आफ्नो धारणा सार्वजनिक गर्नुभयो, म एकदमै प्रशंसा गर्छु त्यसको। यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा पार्टी र हुन्छ नि एउटा लोकतन्त्र एउटाको लोकतान्त्रिक संस्कारतिर चाहिँ को एउटा राजनीतिक दलको बाटोतिर चाहिँ डोर्याउँछ। म यहाँ चाहिँ म काफी गरी यसलाई कुनै शङ्का नगरिकन प्रशंसा गर्न चाहन्छु।
त्यहाँभित्र
यो एकदमै राम्रो गरी वक्तव्य चाहिँ आएको छ र उसले आफ्नो धारणा शङ्कारहित तवरमा क्लियर गरेको छ।
त्यहाँ त्यहाँ त्यहाँ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।